काठमाडौँको एउटा व्यस्त टोलमा एउटा सुन्दर तीन तल्ले घर थियो। बाहिरबाट हेर्दा त्यो घर जति शान्त र सम्पन्न देखिन्थ्यो, त्यसभित्रको कथा त्यति नै निस्सासिने खालको थियो। त्यो घर थियो हरिप्रसाद र शान्ति देवीको। उनीहरूको एकमात्र छोरा थिए रोहन। रोहन कोअपरेटिभ अफिसमा राम्रो म्यानेजर थिए। रोहनले 5 वर्ष अघि आफ्नै अफिसमा सँगै काम गर्ने प्रियासँग लभ म्यारेज गरेका थिए। समस्याको जड नै यहीँबाट सुरु भएको थियो। हरिप्रसाद र शान्ति देवीलाई आफ्नै गाउँकै दाइजो प्रशस्त लिएर आउने, पढे लेखेको भन्दा हजुर हजुर गरेर दिनभर घरको काममा जोतिने, आफूले छानेकी बुहारी चाहिएको थियो। तर रोहनले आफूलाई बुझ्ने पढे लेखेकी र जागिरी प्रियालाई भित्राएपछि सासू ससुराको अभिमानमा ठूलो ठेस पुग्यो। उनीहरूले प्रियालाई कहिले बुहारीको रूपमा स्वीकारै गर्न सकेनन्, केवल एउटा नचाहिएको बोझको रूपमा हेरे। प्रिया र रोहन दुवैजना अफिस जान्थे। प्रिया पनि एउटा ब्याङ्कमा राम्रो पोस्टमा थिइन्, तर घरमा उनको हैसियत एउटी कामदारको भन्दा पनि तल्लो स्तरको थियो। हरेक बिहान 4:30 बजे प्रियाको अलार्म बज्थ्यो। जाडो होस् या गर्मी, उनी उठ्नै पर्थ्यो। सासू ससुरा 8 बजेसम्म ओछ्यानमै हुन्थे, तर उनीहरूलाई उठ्ने बित्तिकै तातो चिया र तातो नास्ता ओछ्यानमै चाहिन्थ्यो। प्रिया कुच्चो लगाउने, भुइँ पुस्ने, लुगा मेसिनमा हाल्नेदेखि लिएर भान्सामा सबैको लागि खाना पकाउने सम्मको काम एक्लै भ्याउनु पर्थ्यो। बिहान 9 बजेसम्म उनी मेसिन जस्तै कुद्थिन्। हतार हतार एक कास खाना घाँटीमा कोचेर सासू ससुराको र रोहनको टिफिन प्याक गरेर उनी अफिस दौडिन्थिन्। अफिसमा दिनभरि फाइल र क्लाइन्टहरूसँगको झकझक अनि बेलुका फेरि त्यही नर्क जस्तो घर फर्किनु पर्ने चिन्ताले उनलाई सताउँथ्यो। कहिलेकाहीँ ब्याङ्कमा मिटिङ पर्दा वा महिनाको अन्त्यमा कामको चाप हुँदा प्रियालाई घर फर्कन बेलुकाको 7, 8 वा कहिलेकाहीँ त 9 नै बज्थ्यो। रोहन पनि आफ्नो कामले गर्दा प्राय ढिलो आउँथे। जब थकित शरीर र भोको पेट लिएर प्रिया घरको ढोका खोल्थिन्, घरमा एउटा डरलाग्दो सन्नाटा हुन्थ्यो। सासू ससुरा आफ्नो कोठामा टिभी हेरेर वा फोनमा गफ गरेर बसेका हुन्थे, तर घरको हल वा भान्सामा एउटा बत्ती समेत बालिएको हुँदैनथ्यो। छोरा बुहारी राति आउँछन्, बत्ती बालिदिउँ भन्ने सामान्य मानवीयता पनि उनीहरूमा थिएन। प्रियाले अँध्यारोमा छामछुम गर्दै बत्ती बाल्थिन्। भान्सामा पस्दा उनको मुटु छसक्क हुन्थ्यो। सिङ्कभरि बिहानदेखिको जुठो भाँडाको पहाड हुन्थ्यो। दिउँसो सासू ससुराले खाएको खाजाको प्लेट, चियाका जुठा कप, फलफुल काटेर चक्कु र प्लेटहरू असरल्ल छरिएका हुन्थे। दिनभर घरमा खाली बस्ने सासूले एउटा चम्चासम्म पखालेकी हुँदिनथिन्। उल्टै प्रियालाई दुःख दिनकै लागि थप भाँडाहरू फोहोर पारेर राखिदिएकी हुन्थिन्।
आज यति ढिलो आइस? दिनभरि अफिसको नाममा कहाँ डुलिस? हामी बुढाबुढीलाई भोके मार्ने विचार गरिस् कि के हो?
शान्ति देवी कोठाबाटै कराउँथिन्। प्रिया एक शब्द बोल्दिनथिन्। अफिसको लुगा फेरेर हात मुख धोएर उनी फेरि भान्सामा बस्थिन्। हतार हतार तरकारी काट्ने, खाना बसाल्ने र एकतर्फ जुठो भाँडा माझ्ने। खाना पस्किँदा रातिको 10 बजिसक्थ्यो। सासू ससुरालाई खाना पस्केर दिएपछि उनीहरू सधैँ खोट लगाउँथे।
कस्तो खल्लो दाल हो, तरकारी हेर, तरकारीमा त स्वाद पनि छैन, यस्तो नै खाना हुन्छ?
सबैले खाइसकेपछि फेरि रातिको जुठो भाँडा माझ्ने, भान्सा सफा गर्ने, भोलिपल्ट बिहानको लागि तरकारी काटेर फ्रिजमा राख्ने गर्दा रातिको 12 वा 1 बज्थ्यो। ओछ्यानमा पुग्दा प्रियाको कम्मर दुखेर सिधा हुनै मान्दैन थियो। रोहनले सघाउन खोज्दा सासूले सुन्ने गरी भन्थिन्,
मेरो छोरालाई त जोइटिङ्ग्रे नै बनाई, दिनभरि अफिसमा काम गरेर आएको छोरालाई भाँडा माझ्न लगाउँछ, कति बोक्सी हो।
त्यसैले प्रिया रोहनलाई पनि काम गर्नै दिँदिनथिन्। केही महिनापछि अर्को एउटा डरलाग्दो घटना घट्यो। एक बिहान शान्ति देवी घरै फर्किने गरी रुन र कराउन थालिन्।
मरे नै आमै, मेरो 2 तोलाको सुनको सिक्री हरायो। हिजो राति सिरानी मुनि राखेर सुतेको थिएँ, आज छैन।
छिमेकीहरू पनि जम्मा भए। शान्ति देवीले सिधै प्रियातर्फ औँला ठडाइन्।
यो घरमा बाहिरको मान्छे कोही आएको छैन, पक्कै यसैले चोरेकी हो। यसको माइती अलिक गरिब छन्, माइतीलाई पाल्न मेरो सुन चोरेर लग्यो होली। आजै यसको झोला खान तलासी गर्नुपर्छ है।
प्रिया अवाक भइन्।
आमा, तपाईँ के भन्दै हुनुहुन्छ? मैले तपाईँको सुन देखेको पनि छैन। मलाई यस्तो आरोप नलगाउनुहोस्।
उनी रुँदै हात जोड्न थालिन्, तर हरिप्रसादले पनि आगोमा घिउ थपे।
यस्तै सडक छाप केटीलाई घरमा उलेपछि यस्तै त हुन्छ नि, निकालै यसलाई घरबाट।
रोहनलाई आफ्नै श्रीमतीमाथि पूर्ण विश्वास थियो।
मेरी श्रीमती ब्याङ्कको म्यानेजर हो आमा, उसलाई तपाईँको 2 तोला सुन चोर्नु पर्ने कुनै आवश्यकता छैन। म खोज्छु कहाँ छ।
रोहनले पुरै घर खोजे, सासूको कोठाको कुना कुना खोजे। अन्तमा शान्ति देवीको दराजको सबैभन्दा तल पुरानो साडीहरूको बीचमा एउटा सानो बट्टाभित्र त्यो सिक्री भेटियो। सिक्री भेटेपछि शान्ति देवी अलिकति पनि लज्जित भइनन्, उल्टै निर्लज हुँदै भनिन्,
पक्कै यसले चोरेर त्यहाँ लुकाएकी होली, पछि मौका मिलेपछि बेच्नलाई।
यो घटनाले प्रियालाई मानसिक रूपमा विक्षिप्त बनायो। उनले बुझिसकेकी थिइन् यो घरमा उनको लागि कुनै सम्मान छैन। रोहन र प्रियाको बिहे भएको 5 वर्ष बितिसकेको थियो, तर उनीहरूले अहिलेसम्म बच्चा जन्माएका थिएनन्। यो उनीहरूको आपसी र समझदारीपूर्ण निर्णय थियो। उनीहरू आफ्नो करियरको सुरुवातमा थिए। काठमाडौँ जस्तो महँगो सहरमा बच्चाको भविष्य सुरक्षित गर्न राम्रो शिक्षा दिन र भोलि कुनै मेडिकल इमर्जेन्सी पर्दा हात नफैलाउन परोस् भनेर उनीहरू फ्युचर सेभिङमा लागेका थिए। उनीहरूको टार्गेट एउटा सानो आफ्नो घर किन्ने र प्रशस्त ब्याङ्क ब्यालेन्स बनाएपछि मात्र बच्चा जन्माउने थियो। तर यो कुरा सासू ससुराको दिमागमा घुस्ने कुरै थिएन। उनीहरूलाई समाजमा देखाउनु थियो। एक दिन घरमा केही आफन्तहरू आएका थिए। कुराकानी चल्दै गर्दा एउटा काकीले सोधिन्,
बुहारी आएको त 5 वर्ष भइसक्यो होइन र, खै त काखमा नाति नातिना खेलाएको?
शान्ति देवीले ठूलो स्वरमा रुवाबासी सुरु गरिन्।
के गर्नु नि दिदी, मेरो कर्म नै खोटो। छोराले कुल धरान कि ल्याएको भए पो सन्तान हुन्थ्यो, बाटोबाट टिपेर ल्याएको कुल वंश नै नाश पार्ने बाजी परी। हेर्नुहोस् त, पल्लो घरको रामेको 2वटा छोरा भइसके, मेरो छोराको त वंश नै डुब्ने भयो। यो आइमेमा नै खोट छ, यो बाजी हो।
सासू हरिप्रसादले पनि थपे,
मैले त रोहनलाई भनिसके, यस्तै कुलङ्गालाई छोडिदे, म गाउँबाट राम्री सोझी र सन्तान जन्माउन सक्ने केटी ल्याएर तेरो दोस्रो बिहे गरिदिन्छु। यो सडक छापलाई अब म यो घरमा राख्दिन।
प्रिया भान्साको ढोकामा उभिएर यी सब कुरा सुनिरहेकी थिइन्। बाजी शब्दले उनको छातीमा नराम्रोसँग घोच्यो। 5 वर्षसम्म हरेक दिन बिहानदेखि राति 1 बजेसम्म रगत पसिना बगाएर गरेको सेवाको सट्टा उनले बाजी र चरित्रहीनको ट्याग पाइन्। उनका आँखाबाट आँसुका भेल बगेका थिए। त्यही बेला रोहन अफिसबाट भित्र पसे। उनले आफ्ना आमा बुवाले प्रियालाई दिइरहेका गाली र दोस्रो बिहेको कुरा सबै सुने। आज रोहनको धैर्यको बाँध टुट्यो। 5 वर्षदेखि आमा बुवालाई सम्झाउने उनको प्रयास आज आक्रोशमा बदलिएको थियो।
पुगेन आमा, कति बोल्नुहुन्छ, अब एक शब्द पनि नबोल्नुहोस् है।
रोहनको गर्जनले पुरै घर शान्त भयो। आफन्तहरू पनि चुप लागे। रोहनले रातो आँखा पार्दै भने,
मेरी श्रीमती बाँझी भनेर कसले भनेको? ऊ बाँझी होइन र ममा पनि कुनै खोट छैन। हामीले बच्चा नजन्माएको हाम्रो रहरले हो, जिम्मेवारीले हो। भोलि बच्चा जन्माएपछि त्यसको स्कुल फी तपाईँले तिरिदिनुहुन्छ हो? बिरामी पर्दा अस्पतालको बिल तपाईँले तिर्दिने हो? हुर्काउन पढाउन लाग्ने लाखौं रुपैयाँ तपाईँले दिनुहुन्छ? दिनुहुन्न नि, किनकि तपाईँसँग खोक्रो इज्जत बाहेक केही छैन। हामी दुईजना दिन रात अफिसबाट खटेर पैसा कमाइरहेका छौँ ताकि भोलि हाम्रो बच्चाले कसैको अगाडि हात फैलाउनै नपरोस्। अनि तपाईँहरू दिनभरि घरमा बसेर एउटा भाँडा नमाज्ने, मेरी श्रीमतीले पकाएको खाएर उल्टै उसैलाई नोकर भन्दा तल्लो व्यवहार गर्नुहुन्छ। कहिले नुन हालिदिने, कहिले सुन चोरेको नाटक गर्ने। मलाई सबै कुरा थाहा छ आमा, म चुप लागेको मतलब म अन्धो छु भन्ने होइन।
हरिप्रसाद अकमकाउँदै बोले,
तँ एउटी आइमाईको लागि जन्म दिने बाउ आमालाई मुख फर्काउने? जन्म दिने महान कुरा हो बुवा, तर जन्म दिए भन्दैमा अर्काकी छोरीलाई मानसिक यातना दिन पाइन्छ र?
रोहनले कडा स्वरमा भने,
तपाईँहरूलाई बुहारी चाहिएको थिएन, तपाईँहरूलाई बिना तलबको 24 घन्टे नोकर चाहिएको थियो। जुन केटीलाई आज तपाईँले बाँझी र सडक छाप भन्नुभयो नि, आज यो घरको आधा भन्दा बढी खर्च उसैको तलबबाट चल्छ।
रोहन प्रियाको नजिक गए, उनको हात समाते र भने,
प्रिया तिमी भित्र जाऊ र आफ्नो झोला प्याक गर, हामी अब यो घरमा एक सेकेन्ड पनि बस्दैनौ।
शान्ति देवी र हरिप्रसादको सातो गयो। उनीहरूले सोचेका पनि थिएनन् कि सधैँ सहने छोराले यति ठूलो कदम चलाउनेछ।
त हामीलाई छोडेर जान्छस्? जा जा, भोलि सडकमा बास हुन्छ तेरो।
शान्ति देवी कराइन्। रोहनले खल्तीबाट एउटा चाबी निकालेर टेबलमा फ्याँक्दै भने,
सडकमा होइन आमा, हामीले 5 वर्षदेखि पेट काटेर रगत पसिना बगाएर गरेको सेभिङले हिजो मात्रै आफ्नै फ्ल्याट किनेका छौँ। हामी त्यही जान्छौँ। अब तपाईँहरू आफ्नो खोक्रो सान र घमण्डसँगै यो ठुलो घरमा एक्लै बस्नुहोस्। आफ्नो खाना आफै पकाउनुहोस् र आफ्ना जुठा भाँडा आफै माझ्नुहोस्।
प्रियाले आँसु पुछिन्। आज उनी रोएनन्। उनको अनुहारमा एउटा स्वतन्त्रता र आत्मविश्वासको चमक थियो। 5 वर्षको मानसिक जेलबाट उनी मुक्त हुँदै थिइन्। दुवैले आफ्नो लगेज बोके र पछाडि फर्केर नहेरी ढोकाबाट बाहिरिए। समय बित्दै गयो। 2 वर्षपछि प्रिया र रोहनको एउटा सुन्दर छोरा जन्मियो। उनीहरू आफ्नो फ्ल्याटमा अत्यन्तै सुखी र सफल जीवन बिताइरहेका थिए। उनीहरूको आर्थिक अवस्था झनै मजबुत भएको थियो। यता हरिप्रसाद र शान्ति देवीको हालत खराब थियो। घरमा काम गर्ने कोही थिएन। दिनभरि टिभी हेरेर बस्ने बानी परेका उनीहरूलाई भान्साको काम गर्नु फलामको चिउरा चपाउनु जस्तै भयो। जुठा भाँडा त्यसै गरी सिङ्कमा थुप्रिन्थे, तर अब माझिदिने कोही थिएन। राति घर आउँदा बत्ती बालिदिने कोही थिएन। एक दिन शान्ति देवीलाई प्रेसर बढेर हार्ट अट्याक आयो। जुन आफन्तहरूसँग बसेर उनले प्रियाको कुरा काट्थिन्, तीमध्ये कोही पनि अस्पतालमा सहयोग गर्न आएनन्। अन्त्यमा अस्पतालको बिल तिर्न र सबै डाक्टरी प्रक्रिया पूरा गर्न रोहन र प्रिया नै पुगे। प्रियाले सासूको बेड नजिकै गएर अस्पतालको सम्पूर्ण बिल तिरेर रसिद राखिदिइन्। शान्ति देवीको आँखाबाट पश्चातापको आँसु बगिरहेको थियो। उनले कमजोर हातले प्रियाको हात समातेर माफी माग्न खोजिन्, तर प्रियाले एकदमै शान्त तर दृढ स्वरमा भनिन्,
आमा, तपाईँ बिरामी हुनुहुन्छ, त्यसैले हामीले आफ्नो कर्तव्य पूरा गर्यौं। तर यसको मतलब यो होइन कि हामी फेरि त्यो नर्क जस्तो घरमा फर्किन्छौँ। तपाईँलाई पैसा वा औषधिको खाँचो पर्दा हामी सधैँ दिन्छौँ। तर अब मेरो आत्मसम्मान र मेरो बच्चाको भविष्यभन्दा माथि तपाईँहरूको घमण्डलाई म राख्न सक्दिनँ।
रोहन र प्रिया अस्पतालबाट बाहिरिए। शान्ति देवी र हरिप्रसादले आज बल्ल बुझेका थिए, उनीहरूले एउटी असल बुहारी र एउटा उज्यालो भविष्य मात्र गुमाएका थिएनन्। आफ्नै घमण्डको आगोमा आफ्नै बुढेसकालको सहारा जलाएका थिए। तर अब धेरै ढिलो भइसकेको थियो। समय र सम्बन्ध एकपटक भाँचिएपछि कहिले उस्तै हुँदैन।